क्वेसन नम्बर 1, सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह कुन हो? शनि, शुक्र, बुध, पृथ्वी तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, शनि ग्रह चाहिँ सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह रहेको छ। क्वेसन नम्बर 2, बुध ग्रहको एक दिन बराबर पृथ्वीको कति दिन हुन्छ? 88 दिन, 90 दिन, 58 दिन र 60 दिन अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, 88 दिन। बुध ग्रहको एक दिन बराबर चाहिँ पृथ्वीको 88 दिन हुने गर्दछ। क्वेसन नम्बर 3, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? Option number A Buffon, option number B Immanuel Kant, option number C Otto Schmidt, option number D Giordano Bruno अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो गिआर्डिनो ब्रुनोलाई चाहिँ सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका थिए। क्वेसन नम्बर 4, पृथ्वीको कुन वायुमण्डलीय तहमा ओजोन तह रहन्छ? निम्नमण्डल, समताप मण्डल, तापीय मण्डल र मध्यमण्डल। यसको सही उत्तर हो अप्सन नम्बर बी, समताप मण्डल। तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त सन् 1964मा कसले प्रतिपादन गरेका थिए? रबर्ट विल्सन, ग्यालिलियो, अर्नौ पेन्जियास र ए एन्ड सी बोथ भनेको छ। यसको सही उत्तर हो option number D, Robert Wilson र अर्नौ पेन्जियासले चाहिँ यो सिद्धान्तको प्रतिपादन गरेका थिए। क्वेसन नम्बर 6, कुन शास्त्रमा ब्रह्माण्डको न कुनै आदि छ न कुनै अन्त्य छ भनिएको छ? गीता, वेद, रामायण र महाभारत भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, वेदमा भनिएको छ। वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो? शनि, बृहस्पति, शुक्र, बुध अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, शुक्र ग्रहमा। शुक्र ग्रहमा पृथ्वीको 243 दिन बराबर एक दिन हुने गर्दछ। पृथ्वीलाई परिक्रमा गर्न चन्द्रमाले कति समय लगाउँदछ? 27 दिन 7 घण्टा 43 मिनेट, 27 दिन 8 घण्टा 46 मिनेट, 22 दिन 7 घण्टा 48 मिनेट र 55 दिन 5 घण्टा अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, 27 दिन 7 घण्टा 43 मिनेट। पहिलो महिला अन्तरिक्ष यात्री भेलेन्टिना तेरिस्कोभाले यात्रा गर्दा प्रयोग गरेको अन्तरिक्ष यानको नाम के थियो? भोस्तोक 4, भोस्तोक 5, भोस्तोक 6 र भोस्तोक 7 अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, भोस्तोक 6 को प्रयोग गरेकी थिइन्। क्वेसन नम्बर 10, सूर्यग्रहण हुँदा सूर्यको कुन भाग पहिले ढाकिन्छ? पश्चिमी भाग, पूर्वी भाग, उत्तरी भाग र दक्षिणी भाग। यसको सही उत्तर हो अप्सन नम्बर ए, पश्चिमी भाग। सौर्यमण्डलले डडरको परिक्रमा गर्दछ। ग्रहको, सूर्यको, धूमकेतुको र आकाशगङ्गाको अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, आकाशगङ्गाको परिक्रमा गर्ने गर्दछ सौर्यमण्डलले। प्रश्न नम्बर 12, आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण, अरुण, बृहस्पति, मङ्गल अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, वरुण ग्रहका उपग्रहले चाहिँ विपरीत दिशाबाट परिक्रमा गर्ने गर्दछन्। शिशु ग्रहहरू कुन कुन ग्रहको बीचमा रहेको हुन्छ? मङ्गल र पृथ्वीको बीचमा, पृथ्वी र बृहस्पतिको बीचमा, बृहस्पति र शनिको बीचमा, मङ्गल र बृहस्पतिको बीचमा। यसको सही उत्तर हो अप्सन नम्बर डी, मङ्गल र बृहस्पति ग्रहको बीचमा रहने गर्दछन् शिशु ग्रहहरू। सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुच्छ्रे तारा कुन हो भनेको छ। सुमेकर लेभी, बेनबेट, टेम्पल टटल र हेली पुच्छ्रे तारा तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हो option number A, Shoemaker Levy. सौर्यमण्डलका 8वटा ग्रहहरूमध्ये कतिवटा ग्रहहरूमा रिङ प्रणाली रहेको छ? 4वटा, 3वटा, 2वटा र 1वटा भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, 4वटा ग्रहहरूमा रहेको छ। ती ग्रहहरूमा चाहिँ बृहस्पति, शनि, अरुण र वरुण रहेका छन्। चन्द्र धरातलमा हालसम्म कतिजना मानिसले पाइला टेकिसकेका छन्? 12 जना, 13 जना, 11 जना र 14 जना अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, 12 जनाले चाहिँ हालसम्म चन्द्र धरातलमा पाइला टेकिसकेका छन्। प्रश्न नम्बर 17, तलका भनाइहरूमध्ये कुन भनाइ सही छन्? तपाईँलाई एकमा दिएको छ बुध ग्रहको रङ खैरो रहेको छ, यो भनाइ चाहिँ सही हो। त्यसै गरी दोस्रोमा दिएको छ शनि ग्रहलाई जुपिटर, बृहस्पतिका हजुरबुबा भनेर पनि चिनिन्छ, यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ। त्यसै गरी तेस्रोमा दिएको छ सबैभन्दा थोरै उपग्रह भएको ग्रह पृथ्वी हो भनेको छ, यो पनि सही रहेको छ। पृथ्वीको एउटा मात्र उपग्रह चन्द्रमा रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 2 गलत, भनाइ 1 र 3 चाहिँ ठिक रहेका छन्। तल दिएका कथनहरूमा कुन कथन गलत छ भनेको छ। एकमा दिएको छ जल देवता ग्रहको रूपमा चिनिने ग्रह वरुण हो, यो भनाइ चाहिँ सही रहेको छ। त्यसै गरी दोस्रोमा रहेको छ असफल ताराको उपनामले अरुण ग्रहलाई चिनिन्छ, यो पनि सही रहेको छ। तेस्रोमा भनेको छ वरुण ग्रह तेस्रो ठुलो ग्रह हो, यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह चाहिँ अरुण ग्रह हो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 1 र 2 ठिक र भनाइ 3 चाहिँ गलत रहेको छ। तलका भनाइहरूमध्ये कुन भनाइ सही छन्? एकमा दिएको छ goddess of love and beauty उपनामले चिनिने ग्रह शनि हो, यो कथन चाहिँ तपाईँको गलत रहेको छ। Goddess of love and beauty भनेर शुक्र ग्रहलाई चिनिन्छ। त्यसै गरी दोस्रोमा दिएको छ पृथ्वीलाई निलो ग्रह, ब्लू प्लानेट अर्थात् ब्लू मार्बल पनि भनिन्छ, यो चाहिँ सही रहेको छ। तेस्रोमा दिएको छ किङ अफ प्लानेट भनी बृहस्पति ग्रहलाई चिनिन्छ, यो पनि सही रहेको छ। र चौथोमा दिएको छ वरुण ग्रह सन् 1846मा जर्मनीका खगोलशास्त्री जोहन गालेले पत्ता लगाएका हुन् भनेको छ, यो पनि तपाईँको सही रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 2, 3 र 4 मात्र ठिक भनाइरहेका छन्। प्रश्न नम्बर 20, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् र कोडबाट मिल्ने उत्तरको छनौट गर्नुहोस् भनेको छ। तपाईँले समूह कमा ग्रहहरू र समूह खमा चाहिँ ती ग्रहका विशेषताहरू दिएको छ। एकमा दिएको छ मङ्गल ग्रह, यसको जोडा कुन हो त? यसको जोडा रहेको छ घ, मानव बसोबासको सम्भावना भएको ग्रह। दुईमा छ शनि ग्रह, शनि ग्रह यो चाहिँ पहेँलो ग्रह भनेर पनि चिनिन्छ। तेस्रोमा दिएको छ बृहस्पति ग्रह, बृहस्पति ग्रह खमा दिएको छ, यो चाहिँ सबैभन्दा ठुलो ग्रह हो। र चारमा दिएको छ वरुण ग्रह, यो चाहिँ कसँग मिल्न जान्छ, सूर्यबाट टाढाको ग्रह। त्यसैले यसको सही उत्तर रहेको छ option number A. Question number 21, भनाइ मूल्याङ्कन गर्नुहोस्। एकमा दिएको छ पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह शुक्र हो, यो भनाइ चाहिँ गलत रहेको छ। पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह चाहिँ मङ्गल ग्रह हो। त्यसै गरी दोस्रोमा दिएको छ शुक्र ग्रहलाई हामी पृथ्वीको जुम्ल्याहा ग्रह पनि भन्दछौँ भनेको छ, यो चाहिँ सही रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 2 मात्र ठिक।